हेलो एभ्रिवान, नमस्ते, जोजोलोपा। एरिस श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले म चाहिँ खास नारायणी नदीमा छु। यो पुलचोकको नारायणघाटको पुलचोकको छेउमा नारायणी नदी, यहाँ चाहिँ आएको थिएँ म। यहाँ आएर मलाई भ्लग स्टार्ट गर्न मन लाग्यो। तपाईँ किन भन्दाखेरि यो जताततै अहिले चाहिँ बाढी आएको छ भनौँ न, जताततै भन्दा यो रसुवा यो अहिले यो उतिर चाहिँ भनौँ न मान्छे नदीको बिचमा पसेर हेलिकप्टर नेपाली सेना मार्फत चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार गर्नुपर्ने कति चाहिँ पर्यो। त्यस कारणले गर्दा यो म चाहिँ यो नारायणी नदी पनि कस्तो भएछ, कतिसम्म बाढी आएछ भनेर चाहिँ नारायणी नदी हेर्न आएको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ नारायणी नदीको चाहिँ देखाउन मन लाग्यो तपाईँलाई, कस्तो रहेछ नारायणी नदी, कहाँसम्म चाहिँ बढेछ, कतिसम्म आएछ पानी भनेर। अब यो बुद्धको चाहिँ यो देखेको बुद्ध शालिगमा चाहिँ कुमकुम आएको थियो, टाउको टाउको आएको थियो पोहोर, र यसपालि चाहिँ कतिसम्म बढेछ भन्दा अहिले चाहिँ त्यहाँसम्म आएन। यो बुद्धको पछाडिपट्टि एउटा विश्राम चौतारो छ, त्यहाँ यो स्वामीको र उसको रुख छ, त्यहाँ शीतलमा मान्छेहरू बसिरहनु भएको छ, देख्नुहुनेछ तपाईँहरूले। हो, त्यहाँ मान्छे बसिरहेको छ आराम गरेर, शीतल छ, घाम हल्का लागिरहेछ। हो, त्यहाँसम्म पछाडि अलिक तलसम्म पानी आएको छ, माथि चाहिँ पानी आएको छैन। अहिले त्यति खासै त्यति त्रिशुली यो के अरे यो नारायणी नदी बढेको छैन, ठिकै छ अहिले। खास चाहिँ धमिलो अलिअलि चाहिँ बढेको छ। यो सिँढी थियो, यो सिँढी यो देख्नुहुनेछ, यो सिँढी, यो सिँढी छ। यो चाहिँ लास्ट सिँढी डुबाएर सेकेन्ड सिँढीसम्म आइपुगेको छ पानी यो। र हेर्नुहुन्छ, हस् त हेर्दै गर्नु होला हामीहरूको भिडियोलाई। तपाईँहरूलाई मैले प्रत्यक्ष नारायणी नदीको आज चाहिँ नारायणी नदीको अब्जर्भेसन गराएँ, यसमा देख्नुहुनेछ। यो पारी नारायणी नदी पुल पारी तरिसकेपछि चाहिँ गैँडाकोट हो, यो बोट गर्छ त्यो पानीमा।
पोहोर त एक फ्लाइट त डुबायो।
अहिले चाहिँ त्यहाँ एउटा बोट चाहिँ त्यहीँ छ, अब अरू चाहिँ कहाँ राख्यो अब भनौँ न। अहिले चाहिँ बाढी आउँछ नि, लैजान्छ नि त। अनि ऊ वहाँ पारीको डाँडाको चाहिँ देख्नुहुनेछ तपाईँले, डाँडामा, त्यो डाँडामा चाहिँ भएको घरको चाहिँ देखिएको घर चाहिँ डाँडा कालिकाको केबुल कारको अफिस हो त्यो दर्शकबिन। ऊ डाँडामा त्यो चाहिँ अहिले म अलि मेरो चाहिँ डिफरेन्ट ग्याप टाढा परेकोले त्यति देखाउन सकिनँ, म अहिले टाढै छु। त्यस कारण त्यो यहाँबाट देखेको त्यो डाँडो चाहिँ को भएको घर चाहिँ डाँडा कालिकाको चाहिँ केबुल कार अफिस हो दर्शकबिन। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। नारायणी नदी देखाएँ, हेर्नुहोस् कति बाफ कति छाल आएको छ। हल ल्याउनु छाल, ल्याउनु छाल आएको,
यहाँ कस्तो छ
ल्याउनु ल छाल आएको। ओहो क्या दामी त यार छाल।
त्यही गएको मान्छे।
क्या खतरा छ छाल। ल गौतम बुद्ध चाहिँ कति ठुलो हाइट छ, तर यो गौतम बुद्धको चाहिँ कुमकुम कम्म यो घाँटीसम्म आएको थियो पोहोर बाढी, र यसपालि चाहिँ अलि हल्का बढ्दैछ। हेर्नु होला, मैले तपाईँहरूलाई यो नारायणी नदीको बाफ कति छ, नारायणी नदीको नदीमा पानी र यो गौतम बुद्धको झलक देखाएको छु तपाईँहरूलाई दर्शकबिन। हेर्नु होला गौतम बुद्ध
कति माछा मऱ्यो होला है?
कति गहिरोसँग मान्छे माछा बेचिदियो कि
किन्दैन किन्दैन।
ऊ त्यो पारी ठुलो चाहिँ अक्सफोर्ड कलेज हो, चितवनको अक्सफोर्ड कलेज भनेको त्यो हो।
जुम गर्नु।
त्यो मान्छे कति मसुर हेर्नु त, हामीलाई यो छेउमा जान डर लाग्छ, सिरिङ्ग हुन्छ यहाँ किनार किनार हिँड्दा त मान्छे उहीँ पुगेको छ। एकजना त कुमकुमसम्म गइसक्यो, कुमकुम पानी आउनुसम्म गइसक्यो। ल्याउनु माछा टिपिराख,
हेर श्याम।
टिपिराख। आफ्नो शरीरको केही कुनै प्रवाह नगरिकन, केही माया नगरिकन ल्याउनुहोस्। पैसा भन्दा ठुलो के रहेछ ल्याउनु? यो माछा बेच्ने हो, यो माछा मारेर पेटको लागि आफ्नो जे पनि गर्नुपर्छ।
खै त देखिँदैन।
ल कति दुःख कष्ट छ एउटा शरीरको ज्यान पाल्नलाई, घर परिवार, आफ्नो घर परिवार पाल्नको लागि, आफ्नो घर व्यवहार चलाउनको लागि।
किन गएको त्यहाँसँग?
हेर्नुहोस् दर्शकवृन्द, कति दुःख गर्नुपर्छ। ओ कुकुर फेरि ऊ कुकुर दौडेर हेर्नु, ओ हेर्नु बिजुली दौड्यो कुकुर।
ऊ पर्दो रहेछ माछा, ऊ हेर्नु न। तल तल नजानु।
ल कुकुर दौड्यो, ओ गयो गयो गयो, कुकुर पनि गयो। ल्याउनु ओ हेर त छालमा खेलेको रमाएको त छालमा माछा त टिपे अलिअलि मसिनो त मारे, मसिनो मसिनो माछा मारे, हेर ठुलो त टिपे छैन। यो चाहिँ नारायणी नदीको किनारको यो पसलहरू हो। चटपट मोमो यस्तै पाइन्छ यसमा। नारायणी नदीको किनारको पसलहरू हो यो चाहिँ।
पुरै नदी नारायणी नदी राम्रो देख्दो रहेछ।
यो चाहिँ अब हामी चाहिँ सिजि महल जानेछौँ। अहिले हामी चाहिँ यो सिजि महल आएको छौँ। सिजि महल म देखाउँछु तपाईँहरूलाई भित्र। यो चाहिँ सिजि महल हो। म यहाँ चाहिँ शीतल नभए गर्मी बेसरी गर्मी। यो चाहिँ सिजि महल हो दर्शकवृन्द। खास भाटभटेनी जस्तो चाहिँ छैन यो सिजि महल। हामी चाहिँ अहिले लिफ्ट चढिरहेको छौँ दर्शकवृन्द, लिफ्टमा छौँ। फर्स्ट फ्लाइट भन्ने त कता यसो होइन र? फर्स्ट फ्लाइट कुनमा त फर्स्ट फ्लाइट?
यसो होला माथि।
यो चाहिँ ब्युटी पार्लर तालिम गर्ने ठाउँ हो। सिजी मलबाट बाहिर निक्ल्यौँ। अब हामीले चाहिँ यो बट्टा किन्यौँ बाबुको लागि, यो भित्र निक्ल्यो हो। यसको यो चाहिँ 24 कोटी हो दर्शकवृन्द। एरिस चाहिँ लेस खाँदैछ आज, फेरि नयाँ पट्टु पनि देखाउँदैछ यो एरिसले है। के लेस खाँदैछ एरिसले चाहिँ। यो चाहिँ एरिसको साइकल हो। यसमा बिहान बेलुका उसले साइकल चलाउँछ। यसको साइकल,
मेरो बल देखाऊ।
एरिसको बल यहाँ छ।